Subba Digital, enjoy with us.
हौ साहुजी, यो त झापाको सेतो बुङ्गु जस्तो पो छ त। धराने कालो बुङ्गु ल्याउनु न हौ, चप चप बोसो भएको। अब 1 किलो मात्रै है।
यो ठिक छ है।
गजब।
अनि बच्चा जन्म्या चाहिँ कति महिना भयो नि?
ए, जन्मेको छैन, जन्माउने प्रक्रिया नै बाँकी छ।
ए।
अनि एकचोटि मिल्ला?
हजुर?
बुढीलाई फोन।
ए, लिनुहोस्।
मागेर हान्नु पर्ने दिन आयो। अब सुन मेरो बुढीको आवाज।
हेलो।
बुढी।
अब भन।
ल कोक्रो रेडी भयो, अब तिमी पनि रेडी हौ, म नेपाल आइसकेँ।
कोक्रोमा धोक्रो हल्लाएर बस। तिमी आउन धेरै ढिला भो, मैले मेरो व्यवस्था गरिसकेँ। अबदेखि मलाई झुक्केर पनि फोन गर्ने होइन।
हेलो हेलो।
हेर, तँ बुढीको नजिक हुन पाइनस्, मलाई चाहिँ दादीको नजिक कसरी जाउँ भइरहेछ यार। साला फाँसीको पनि त्यति टेन्सन थिएन जति काशीको भइरहेछ यार।
साउनी, साउनी।
हजुर, के होला?
मायालाई सुहाउने रातो पछ्यौरी दिनुहोस् न।
मायालाई सुहाउने? ए बुझेँ बुझेँ। यी लिनुस्, मायालाई सुहाउने।
मैले भनेको थिएँ नि, हामी कसैलाई केही हुँदैन, हामी जसरी नै आफ्नो देश फर्कन्छौँ भनेर। कसैलाई कुराउनु र कसैले कुर्नुको बिचमा मृत्युले पनि कुर्न जान्दो रहेछ।
हेर बाबु, स्त्रीको कहिल्यै विश्वास गर्नु हुँदैन। स्त्री दुई प्रकारका हुन्छ र दुइटैले पोल्छन्। एउटा साडीमा लाउने स्त्री, त्यसले बाहिर च्वास्य पोल्छ। अर्को साडी लाउने स्त्री, त्यसले भित्र भट भट पोल्छ।
हौ लाखे, यसको स्त्री त मिस्त्रीसँग सल्लाह बेगर पहिला हिँडेछ क्या हो?
के यार?
होइन, हामी यसो गाउँमा गएर फिर्ता ल्याइदिनु पर्छ कि भनेको नि।
हेर केटा हो, मलाई कुनै गाउँ साउँ जानु पनि छैन, कुनै स्त्रीको अनुहार हेर्नु पनि छैन। मलाई शान्तिसँग बस्न जाऊ, त्यति हो।
होइन बाबा, शान्ति पनि त स्त्री नै हो होइन?
भेरी गुड राइट छ यो।
बाबुजीको साइकलको टायर पङ्चर गरिदिँदा पहिलोचोटि घर जान मन लागेको थिएन। आज वर्षौँपछि सेम त्यस्तैवाला फिलिङ्स आइरहेछ यार।
मलाई त अहिले उडेर गाउँ जाउँ लागेको छ। मायालाई कहिल्यै भेट्नु जस्तो लागेको छ। मनभरिको कुरा एकै सासमा भन्नु जस्तो लागेको छ। बिहे गरेर उसलाई अहिले नै आफ्नो बनाउँ जस्तो लागेको छ।
हौ जे होस्, तेरो प्रेमलाई चाहिँ माने यार राम, तेरै कन्फिडेन्स इन लभले गर्दा यहाँसम्म बाँचेर आइयो।
होइन, काशी नगए पनि जन्ती चाहिँ गइन्छ। हामी पनि जाउँ। रामले आफ्नो बिहेमा पक्कै च्वाचे नै काट्छ हो।
ऐ राम, तेरो गाउँमा एक्लै स्त्री छन् कि छैनन्?
किन?
मेरो नाम के हो?
दानवीर।
दानवीर। आफ्नै श्रीमती अरूलाई दान दिने वीर पुरुष हुँ म। अब ल्याइन्न, अब पुग्यो।
हौ के खानु सोधेको त अनि?
होइन, एक्लै स्त्री छैनन् भने चाहिँ म पनि यसो बिहेमा जाउँ कि भनेर नि।
ए ल है राम, हामी सबै तेरो गाउँ जाने भयो।
हौ राम, लु भन त, कस्तो थियो तिम्रो माया? हँ? हौ अनि कता हो तिम्रो गाउँ? लु भन, तिम्रो कथा हामी सुन्छौँ, तिम्रो राम कहानी।